हेलो साथीहरू, नमस्कार। फोन सपोर्टमा हजुरहरूलाई स्वागत छ। म तपाईहरूलाई आज यस्तो एउटा ट्रिक बताउन गइरहेको छु, हजुरहरूको लागि एकदमै युजफुल हुनेछ। तपाईहरूको मोबाइलमा, तपाईहरूको फाइलमा सायद डबल डबल भएर कुनै पनि फाइलहरू डबल भएर बस्न सक्छ हैन, खालि मेमोरी मात्रै लोड हुनेछ। तपाईहरूको मोबाइल ह्याङ हुनबाट बचाउनको लागि तपाईहरूको जति पनि डुप्लिकेट फाइलहरू छन् मोबाइल फोनमा, मेमोरी मात्रै खाइराखेको छ, त्यो डुप्लिकेट फाइल डिलिट गर्नको लागि एकदमै राम्रो एप्लिकेसन छ। तपाईहरू डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। कुन फाइल हो तपाईहरूलाई म सिकाउन गइरहेको छु। तपाईहरूले प्ले स्टोरमा भेट्नु भएन भने भिडियोको तल डिस्क्रिप्सनमा हेर्नुहोला, त्यसमा मैले लिङ्क दिनेछु, त्यसबाट डाइरेक्ट क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरू प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईहरू यहाँनिर डुप्लिकेट DUPLICATE duplicate भनेर तपाईहरू सर्च गर्नुहोस् हैन। जुन तपाईहरूको यहाँ फर्स्ट नम्बरमै डुप्लिकेट फाइल फिक्सर भनेर आएको छ, त्यसलाई डाउनलोड गर्नुहोस्। यो अहिले मैले अलरेडी डाउनलोड गरिसकेको छु। धेरैले युज गरेको छ, यो 100,000 डाउनलोड भएको छ, 4.6 रेटिङ छ, राम्रो छ, धेरैले युज गरेको छ। तपाईहरूको मोबाइलमा डुप्लिकेट कुनै पनि फाइल छ भने त्यो आफै अटोमेटिक यसले डुप्लिकेट डबल जुन फाइल छन्, फोटो होस् चाहे भिडियो चाहे MP3 जुनसुकै भए नि यसले अटोमेटिक सेलेक्ट गर्नेछ, अलग छुट्याउनेछ र डिलिट गर्न सकिन्छ। यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरूको यसरी आउँछ हैन, auto scan, scan audio, scan video, scan picture, scan document, full scan. तपाईहरू फुल स्क्यानमा मार्क लगाएर यसरी मार्क लगाउन सक्नुहुन्छ हैन। तपाईहरू यसमा फुल स्क्यान गराउनुहोस्। फुल स्क्यानमा गराएर स्क्यान now भनेपछि तपाईको यहाँ अटोमेटिक यसले सेलेक्ट गर्छ। तपाईहरू जति पनि मेरो फोनमा यसमा डबल डबल छन्, आफैले देख्नु भएको छ हैन। यो चाहिँ डबल हो, डबल पिक्चर हो, एउटा सेलेक्ट गरेको छैन, एउटा गरेको छ हैन। यो भिडियो पनि डबल त्रिपल रहेछ, चौपल रहेछ, यसलाई एउटा बाँकी राखेर तिनवटामा मार्क लागेको छ। अडियो पनि डबल रहेछ, एउटा मार्क लागेको छ, एउटा लागेको छैन। यो सब अटोमेटिक सेलेक्ट गरेको छ। तपाईहरू देख्न सक्नुहुन्छ यहाँ जति पनि मेरो डबल फाइलहरू छन्, एउटा एउटा मार्क लागेर एक एकवटा छोडेको छ। यसरी यो त्रिपल रहेछ, यो अडियो दुईवटा सेलेक्ट गरेको छ, यो एकवटा बाँकी राखेर। तपाईहरू यसरी डिलिट गर्न सक्नुहुन्छ। र यहाँनिर जुन अप्सन दिएको छ तल डिलिट now भनेर यहाँ त्यहाँ यसमा ओके गर्नुभयो भने कन्फर्म डिलिट यस्तै गर्नुभयो भने तपाईहरूको जति पनि डुप्लिकेट छ, डुप्लिकेट फाइलहरू सबै यसलाई डिलिट गर्नेछ। यसमा मेरो जति पनि थियो सबै डिलिट भइसक्यो, डुप्लिकेट फाइल जति पनि थियो सब डिलिट भयो हैन। अब कुनै पनि केही छैन, तपाईहरू हेर्न सक्नुहुनेछ। एकदम राम्रो एप्लिकेसन छ, तपाईहरू युज गर्न सक्नुहुन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने प्लिज लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला च्यानल हैन। म तपाईहरूलाई फेरि नेक्स्ट आउने भिडियोहरू, राम्रो राम्रो भिडियोहरू मैले हाल्नेछु। आजको यति नै।
फेरि नेक्स्ट भिडियोमा तपाईहरुलाई अर्को एउटा ट्रिक लिएर आउनेछु। हस् त, धन्यवाद।